Welcome to the another episode guys. अघिल्लो एपिसोडमा उत्तरगङ्गा मन्दिर अनि ढोरपाटनको विभिन्न ठाउँहरू घुमेर हामी बसिरहेको घरमा फर्केको भिडियो देखाएका थियौँ। अबको एपिसोडमा हामी बुकी जानको लागि तयारी गरिरहेका छौँ। यसबिचमा बुकी अनि ढोरपाटनको बारेमा यहाँका एकजना अङ्कलसँग बुकी जानुभन्दा अगाडि थोरै मिठो कुराकानी गरौँ है त।
ए बसेको त पुर्खाौली बसाइ हो।
हो, पहिला पहिला यहाँ त पुरै गीत गाउने त्यस्तो चलन के थियो पहिला?
पहिला हामी सानो सानो हुँदा त्यस्तो चलनहरू पनि थियो।
त्यो माया लाउने भन्ने चलन चाहिँ कतितिर हो खास? मैले सुनेको थिएँ। रुकु।
पहिला पहिला यतै नि रुकुमतिर, अझ नि रुकुमतिर त्यस्तो छ होला सिस्टम।
ए उहाँ बजै हो?
हो।
हजुरहरू दुईजना। ए कति वर्षमा बिहे गर्नुभयो बजैलाई?
के भन्नु, म 18 वर्षमा,
बजै कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
त्यो 20-22 वर्ष हुँदा मभन्दा जेठो छ।
कहाँबाट भगाएर बिहे गर्नुभयो कि कस्तो के हो? मागेर त होइन पक्कै,
होइन होइन,
भगाएरै हान्नुभयो।
त्यस्तै त्यस्तै हो।
मेलाबाट उठाउनु भयो होला होइन?
होइन, घरैबाट उठाएको।
घरैबाट हो। अनि आलु सालु यताउता त टन्नै राम्रो हुन्छ है यहाँ त।
राम्रै हुन्छ।
यहाँदेखि बुकी जान कति टाइम लाग्छ?
बुकी यो थरी थरीको बुकी छ, नजिकै जान्छु भने छ, टाढा 2-3 दिनको बाटोमा गइन्छ। अझ
नजिकै गएपछि कति दिन लाग्छ?
नजिक त आजै गएर आजै पनि फर्किन सकिन्थ्यो, बिहानै गए त।
ए कति जति घर छ ढोरपाटनमा?
यो हाम्रो यो बिजुली युज गर्ने चाहिँ छ होला 300 घरधुरी।
ए भनेपछि त्यो के अरे हिउँदमा नबस्नेले चाहिँ बिजुली चलाउनु कतिले?
हिउँदो नबस्नेलाई त त्यति आवश्यक त के भयो र, यहाँ बस्छ धेरै जसो।
तपाईँहरू चाहिँ हिउँदै बर्खै बस्नुहुन्छ?
हामी नि हिउँदो जाँदिन्छ।
तल घर चाहिँ बोबाङ
बोबाङ 7 नम्बर
7 नम्बर। तल घर कहिले कहिले जानुहुन्छ?
गइरहेको छ। मकैहरू जौ गाउँ छर्ने खेती गर्ने।
ए दसैँ चाहिँ कहाँ उहीँ मनाउनुहुन्छ कि त?
छिटो पर्दा यहाँ मनाइन्छ, ढिलो पर्दा तल।
हो, तर यहाँ दसैँ मनाउनु त सबैजना तल झर्दो रहेछन् है प्रायः।
हजुर, त्यो समयअनुसार हो। छिटो पर्दा यहाँ काम सिद्धि हुन्न यहीँ मनाउँछ, अलि ढिलो भयो भने।
तपाईँले पहिल्यैदेखि यहाँ ढोरपाटन चिनेको र अहिलेमा कति फरक छ?
अहिले त धेरै परिवर्तन भएछ पहिलाको तुलनामा त।
यो बाटो आएको कति वर्ष भयो?
बाटो आएको धेरै त भएको छैन होला, कति वर्ष भयो हुन त त्यति व्यवस्थित अझ पनि हुन सकेको छैन। यो हिलो हुन्थ्यो बाटो, अहिले गराबेल राखेको छ।
ए भयो। ल अब हामी चाहिँ हाम्रो ग्रुप चाहिँ बुकी हिँड्यो होइन। वेदर त एकदमै राम्रो छ, तर के भन्दाखेरि अलिक टाइम न बिटाइमको टाइम भयो, अब बिहानै जानुपर्ने टाइपको थियो। अब यात्रा हुँदैछ।
है यात्रा हाम्रो है, म अब होइन भन्नु मलाई सोध्ने, म गौतम दीपक होइन। हामी चाहिँ यो बुकी भन्ने यो के हो 5 थरदेखि होइन आज उकालो हामी लाग्दैछौँ। कति बजेर भर्खर घडी होइन घडी
12 बज्नु
12 बज्नु।
भर्खर 12 बजे, ट्याक्कै 12 बजे हामी अब उकालो चढ्दैछौँ। अब घोडा लगाउँ भनेर बोसले मान्दैनन्, हिँड्छु भन्छन् के अरे, ठिकै छ अब जाउँ।
ल हामी लाग्यो है त।
तपाईँ कहाँ हो हिँड्नु आउनु।
केही शब्द राखिदिनु त।
हजुर
होइन, परेशानीसँगै जाऊँ न त।
यहीँमा छैन नि ठाडै।
होइन, माथिबाट यता बाटो छैन कि यार।
राजेन्द्र किन?
पर ऊ कमल बुढाको त्यो छ नि, त्यहाँबाट सिधै हो कि।
के बोक्नु भएको छ हौ दिदी यस्तो? हो,
करिब 20 मिनटको उकालो हिँडाएपछि वेदर चेन्जको कारणले स्वास्थ्यमा अलिकति समस्या देखियो। तर बुकी चाहिँ जसरी नै जानुपर्छ भन्ने हिसाबले हामी तलदेखि घोडा मगायौँ। अनि त्यसबिचमा घोडा आउन 20-25 मिनट लाग्ने भएकोले त्यसबिचमा हामी यसरी टाइम पास गरेर बस्यौँ।
यस सँगसँगै छोटो मिठो ल हाम्रो कुलदीप सुरिलो स्वर टक्क हानिदिनुहोस् है त। ल हान्नु नि एउटा गीत। ल यता आउनु नि यता। ल एउटा गीत हानिदिनु प्लिज।
गीतै आउन्न यार, घोडा आएन नि त।
हातै हान्नु हान्नु न गीत एउटा हान्नु न,
होइन कै यार। ल के गीत हान्ने त?
हान्नु न एउटा।
पानी घट्टामा।
सँगै जीवन बिताउने बेलामा छुतिने रहेछ करीमा।
करिब 20 मिनटपछि हाम्रो घोडा पनि आइपुग्यो। अनि नर्मली तपाईँ ढोरपाटनदेखि बुकीसम्म घोडामा जान चाहनुहुन्छ भने चाहिँ 2000 देखि 3000 लिँदो रहेछ। अनि हामी सामानहरू यताउता प्याक गरेर हामी पनि बुकीतिर लाग्यौँ है त।
ओके सब खुसी? ल। यस्तो भयो क्या दाइ, बिहान उता उत्तरगङ्गा मन्दिर गइयो, त्यसपछि यताउता गर्दा खानासाना खाँदा 11-12 बज्यो क्या। पानी त ल्याउनु भएन दाइ पिउने। ओइ दिक्तेक चाहिँ दाइ। राजा जस्तो फिल भइरहेको छ यार अहिले। ठिक छ होइन? एकदम गुड छ, एकदम गुड छ। के नाम रे हजुर दाइ?
मेरो भीमबहादुर सिरपाली।
सिरपाली?
हजुर।
घर हाम्रो कहाँ हो?
घर यहीँ ढोरपाटनै पर्छ।
कति नम्बर वडा पर्यो हजुरको?
मेरो 9 नम्बर वडा पर्छ।
हो र?
हजुर।
9 नम्बर वडा भनेपछि कुन साइड पर्यो?
ढोरपाटन 9 नम्बर।
उता मन्दिर साइड पर्यो कि कता?
हजुर।
9 नम्बर भनेको कुन ठाउँ हो?
यही हो, भ्याली त साइड पर्छ। हजुर, हजुर। हजुर।
अनि दाइ, के अरे, यो घोडाबाट कति कमाइ गर्नुहुन्छ त नि?
कमाइ त अब त्यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन।
यो घोडा त तपाईँले त कमाउनकै भन्नाले नि प्रोफेसनल व्यावसायिक तरिकाले नै पाल्नु भएको होइन र?
हजुर, हजुर।
आफ्नो सोखको लागि त होइन नि त?
होइन।
यो दुईटा घोडा कति पर्ला?
अब हेरी हेरी हुन्छ घोडाहरू। किनबेच गर्नलाई। किनबेच गर्नलाई अब यो सेतो राम्रो घोडा अब अलि महँगो पर्छ। यो चर्ने घोडा पनि अब महँगै पर्छ।
घोडाहरूमा कुन कलर राम्रो घोडाको?
सेतो।
सेतो राम्रो, सबैले मन पराउने सेतो।
हजुर, यस्तो सेतो कलरको, रातो कलरको, सेतो कलरको राम्रो हुन्छ।
ढोरपाटनमा कति जति घोडा हो?
छन्, अब यस्तो चर्नेहरू 50-60वटा छन्।
चर्ने भन्नाले बाहिर छोडिदिने?
यो मान्छे चर्ने के।
ए।
अरू भारी बोक्ने त छन् धेरै।
धेरै नै छ है?
हजुर।
भारी चाहिँ कहाँदेखि कहाँ बोक्छ? ए, माथि बुकी आउँदाखेरि बोक्ने हो?
हजुर।
भनेपछि यो घोडाहरू त प्रायः आइरहेको हुन्छ होला है दाइ?
हजुर।
आइरहेको हुन्छ होला है घोडाहरू त माथि त?
यही बर्खाको समयमा आउँछन्। अब माथि खर्च लानेहरूले पालेका हुन्छन् यो गाई भैँसीहरूसँग। कसैले चर्ने घोडा अब गइराखेका हुन्छन्।
कतिले त आफ्नो सोखको लागि हुन्छ नि त।
हजुर, छ नि।
पनि पालेको मान्छेहरू पनि छन्। ढोरपाटनमा कस्तो छ? कति घोडाको चाहिँ कति महँगोको मूल्य कतिसम्मको छ?
मूल्य घोडाको अब 6 लाखसम्मका घोडा छन्, हेरी हेरी छन्।
हो?
6-7 लाखसम्मका घोडा छन् यहाँ। अब होचो, सानो होचो त्यस्तै हेरी हेरी हुन्छ क्या।
भनेपछि ढोरपाटनमा योभन्दा ठुलो घोडा नि छ?
छ, योभन्दा ठुलो छैनन्, अब यहीसँग यही सबै यही क्वालिटीकाहरू हुन्छ।
हो, घोडाको आयु कति वर्ष हुन्छ लगभग एउटा घोडा?
आयु राम्रोसँग पाल पोषण, यसको ज्यानमा रोग छैन भने 30, 35, 40 वर्षसम्म हुन्छ।
यसले त्यतिसम्म पनि मान्छे बोक्छ है घोडा दाइ। अब जन्मियो अरे होइन, त्यसपछि त्यो घोडा चाहिँ लगभग कतिसम्म, मतलब त्यसको कति उमेर भयो भनेपछि त्यसले चाहिँ भारी मान्छे बोक्ने हैसियतको हुन्छ?
हजुर। यसको 3 वर्षदेखि सुरु हुन्छ।
3 वर्षदेखि है।
हजुर।
घोडा पाल्न पनि महँगै छैन होइन दाइ?
हजुर। घोडालाई अब यसलाई दाना खुवाउने, बिहान बेलुकी मकै दिनुपर्छ, दिउँसो एक टाइम दिनुपर्छ।
पानी पुछिहाल्यो हामी।
अहिले चाहिँ हामी यो चेप्टाजुर पनि भन्छ अनि कुरुखर्क पनि भन्छ यसलाई होइन। अब यो हाम्रो 1-1.5 घन्टाको हिँडाइपछि भेटेको एउटा रमाइलो ठाउँ हो यो होइन। एउटा छ नि अब चेप्टाजुर भन्ने चाहिँ कसरी भयो भन्दा जस्तै यो ढुङ्गा छ नि यो चेप्टो परेको, अनि त्यसपछि जस्तै थकाइ मार्ने ठाउँ यसलाई चाहिँ, अनि त्यस झर्ने, अनि तलबाट आउँदा पनि बुकी जाँदातिर लेकमा जाँदा पनि यहीँ बस्ने, त्यसपछि फेरि बुकीबाट झर्दा पनि यहाँ बस्ने होइन।
माथि झर्ने यहीँ बस्ने तल।
यो ठाउँ चाहिँ रमाइलो छ।
तपाईँले पहिला एक्लै पनि हिँड्नुभयो होला है बाटो
एक्लै होइन, कति हिँड्यो हिँड्यो नि यस्तो ठाउँमा त।
माथि बुकी जाँदाखेरि है?
बचपनै बित्यो नि त उहाँको त अङ्कलको त बचपनै गयो नि त।
हो,
बचपन यो बाटोमा हिँडी हिँडी पहिला त यो बाटोमा कतिवटा ढुङ्गा छ बाटोमा होइन, ठेस लाग्ने ढुङ्गा त्यो सबै थाहा थियो क्या होइन। हप्तामा एकचोटि बुकी जानु पर्थ्यो।
हिउँदोमा त जान्न होइन?
हिउँदोमा त जान्न, हाम्रो त त्यही हो कि जेठमा माथि जाने, त्यसपछि उमा चाहिँ असोजमा झर्ने होइन। मतलब कि यो भदौको अन्तिम अन्तिम लगभग असोजको 1-2 गते चाहिँ टोटल्ली माथि चाहिँ लेकतिर बुकीमा मान्छे कोही हुँदैन, गाई भैँसी केही हुँदैन होइन दाइ।
सुनसान किन एकदम धेरै जाडो हुन्छ है?
हिउँै हो नि त अब।
अब त वैशाखदेखि हो कि असोजदेखि उता त माथि त बस्नै सकिन्न नि, हिउँ पनि पुरा त्यो असिना कि उसो पानी आयो कि असिना झरिहाल्ने।
हिउँ पर्ने।
जस्तै आजभोलि पानी पर्छ असिना आउँदैन नि त, त्यो बेला चाहिँ अब पानी पऱ्यो कि अब असिना चाहिँ रन्किहाल्यो सुरु त्यस्तो छ होइन।
हो ल दाइ,
अब हाम्रो यात्रा चाहिँ यो चेप्टाजुरदेखि माथि सुरु भइसकेको छ होइन। सबैजना हाम्रो ऊ चाहिँ जाने ठाउँ चाहिँ त्यो माथि होइन, त्यो यो काट्नुपर्छ होइन। बोसहरूको सवारी भइसक्यो, अब सानो छोटे बोस पनि अब हिँड्छ है त।
अब हामी लगभग लगभग दखर्कमा पुग्न लागिरहेका छौँ र यहाँनिर हाम्रो चाहिँ देउराली आइपुगेका छौँ, बुकीको देउराली। र देउरालीमा कस्तो रहेछ भन्दा यहाँको चलन चाहिँ सुरुमा आउँदाखेरि चाहिँ देउराली क्रस गर्ने बेला चाहिँ नाच्नुपर्छ भन्ने टाइपको चलन रहेछ। सोही कारण हामी चाहिँ थोरै रमाइलो गर्छौँ है त।
भाको नाता तोडी गयो देउरालीमा धजारीमै मन उतै नजा भनेकै मान्दैन सालै, मनले मनै पराई गयो, भोक निन्द्रा हराइ गयो।
ल भयो ल भयो भयो।
भनिन्छ नि, जब तपाईँ यात्रामा निस्किनुहुन्छ अनि लामो सङ्घर्ष पश्चात तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्छ, त्यही नै हो असली मजा जिन्दगीको। हामी पनि फाइनली 5 घन्टाको उकालो यात्रा पश्चात दखर्क अनि यसलाई गर्पाछेरा पनि भन्दो रहेछ, यहाँ आइपुग्यौँ। अनि भ्यू एकदमै राम्रो, एकदमै ब्युटिफुल भ्यू छ। यसैबिचमा यहाँका एकजना अङ्कलसँग बुकी अनि गर्पाछेराको बारेमा थोरै कुराकानी गरौँ है त।
फाइनली गाइज हामी चाहिँ अलमोस्ट कति 5 घन्टा हिँडेपछि चाहिँ अब यो बुकीमा आइयो। बुकी यो सेन्टरै होला होइन लगभग लगभग। अनि हजुर,
पर्सिङ कायत। हामी बुकीको डखर्कमा बस्छौँ।
यो दखर्क।
डखर्क हो। अब भैँसी हेर्ने, घाँस मुर्ने, यिनी डिङ्गा बाछाहरू हेरविचार गर्ने, गोठमा बस्ने। यी पनि बस्छन्, बस्न त अहिले छैनन्, पछि आउँछन्, कहिले आएर जान्छन्। हामी अहिले दुईजना मात्रै छौँ।
ए भनेपछि कहिले उक्लिनु भएको तपाईँ?
हामी जेठमा।
जेठमा?
जेठमा आएको।
त्यसपछि तल झर्नु भएको छैन?
झरिया छैन। अब असोजमा झर्ने।
अनि तपाईँलाई त्यो खानेकुराहरू कसले ल्याइदिन्छ त?
हामी आफै जाने ल्याउने।
भैँसी कतिवटा?
मैहरू भैँसीहरू त मेरो मात्रै 8वटा छ, अरू नासाहरू गर्दा 25 जति होला, 20-25 छन्।
कति भयो त? कति वर्ष भयो हजुर?
अहिले म 45।
45 वर्षमा।
हजुर, विदेश गएर नै आएको।
विदेश जानुभएको छैन? हो। यहाँ चाहिँ अलिक बेसी मान्छे आउने कहिले कुन सिजनमा आउँछ दाइ?
त्यति बेलै जो र जेठमा हुन्छ के अरे, जेठमा त्यहाँ जाडो हुन्छ र त्यति मान्छे आउँदैनन्।
हजुर,
यी असोज, यी असार साउनमा, भदौमा,
सबभन्दा सिजन सुरु हुने नै वैशाख जेठदेखि हो।
वैशाख जेठदेखि सुरु हुन्छ।
जेठ।
त्यहाँभन्दा पहिला एकदम जाडो हुन्छ, हिउँ हुन्छ धेरैमा, जाडो बढी भएर आउन सक्दैनन् होइन। उकालो अब छ भन्ने थाहा छ।
जस्तो बाहिर कोही मान्छे आयो त्यसलाई चाहिँ लेख लाग्यो, लेख लाग्छ नि त्यो भने ए
हजुर, हाम्रो दबाईहरू खान्छन्, यहीँको दबाईले पनि हुन्छ। टाउको दुख्ने, ज्वरो आउने दबाई खाए त्यो सन्चो हुन्छन्, अरू त्यस्तो बिमार भन्ने त देखिन्न।
के अरे तपाईँ चाहिँ अब जस्तो आउने हुन्छ नि कुनै कुनै, अब यहाँको भिडियोहरू अहिले एकदम भाइरल भइरहेको हुन्छ, टिकटकतिर पनि आइरहेको हुन्छ होइन।
हजुर हजुर,
अब अनि त्यो देखेर आउने मान्छेहरू हुन्छ नि, उहाँलाई चाहिँ के भन्नुहुन्छ, के लिएर आइज भन्नुहुन्छ? जस्तो अब यत्तिकै रित्तै आउने कि ज्याकेट लाउने कि आफूले खानेकुराहरू लिएर आउने कि टेन्टहरू के छ?
त्यो त अब आफैले तलबाट माल लेकमा जाडो हुन्छ भनेर आफैले बोकेर आउनुपर्छ। अब यहाँ गोठमा त पाइँदैन, आफ्नो आफ्नो कपडाहरू हुन्छन्, आफै बोकेर ओह्रे आउँछन्। आफैले तलबाट लिएर आउनुपर्छ र आफैले सेपरेटमा हिँड्नुपर्छ। खानेकुरा पनि आफैले तलबाट ल्याउनुपर्छ। यहाँ होटल छ भने थाहा भए मात्रै पो होटेलमा खान्छु भन्ने, होटेल नभए सबै रासन पानी तलबाट बोकेर आउनुपर्छ।
ए भनेपछि अब चाहिँ तपाईँ कहिले झर्नुहुन्छ? दसैँमा झर्नुहुन्छ तल?
अब हामी यही असोजको 1-2 गते झर्छौँ।
असोजको 1-2 गते लगभग सबै सँगै झर्छ होला है
त्यहाँ पछाडि सबै सँगसँगै, कोही 1-2 दिन पछाडि झर्छन्, कोही अहिले बस्छ अरे।
यो समय।
अहिले त कार्तिकसम्म मङ्सिरसम्म बस्ने भन्छन् क्या।
तर कार्तिक मङ्सिरमा त जाडो हुँदैन है, त्यतिखेर यहाँ मान्छे आउँछ?
जाडो हुन्छ, मान्छे आउँछ, मौसम खुल्ला हुन्छ, यता मृगहरू हेर्ने, बुगी हेर्ने, त्यति बेला एकदम सफा हुन्छ।
ए त्यो जस्तो अब यो ढोरपाटन शिकार आरएसए छ नि, यो सबै आरएसए नै पर्छ यो बुकीहरू।
यति पानी झरी कम पर्छ। हजुर हजुर, आरक्षण पर्छ।
अनि यहाँनिर चाहिँ जस्तो झारलहरू के के मार्छ नि, मृगहरू, त्यो बाहिर आएर स्वीकृति लिएको हुन्छ नि, उनीहरूले चाहिँ लेख लाग्ने तिनीहरूलाई हुँदैन, पहिले ट्रेनिङ गरेर आएको हुन्छ।
हजुर हजुर, त्यस्तै उनीहरूलाई अब औषधिहरू आफै बोकेर आएका हुन्छन्। लेक लाग्यो भने औषधि खाने, अब तलबाट उपचारको आफै दबाई बोकेर आएका हुन्छन्।
ए
लेक लाग्यो भने अब के खानुपर्छ भने तल उनलाई उनको उपचारमा आउँछ।
ए ल ठिक छ दाइ, एकदम खुसी लाग्यो।
हजुर
अब हामी तपाईँकै होमस्टेमै जान्छौँ होइन।
हजुर
अब हामीले पनि अलिकति खानेकुराहरू लिएको छौँ, त्यो सबै अब बाँडीसुँडी खाउँला, अलिकति थोरै चिरिप्प पार्ने, खाएपछि तिरिक्क लाग्ने फेरि।
हजुर हजुर, त्यो नुन र खोर्सानी हाल्ने हो, नुन खोर्सानी हाल्ने त्यही हो एकदम।
नाइ टिन पानी, नाइ टिन पानी, तिन थरी अन्नको, कोदो मकै जौको त्यो स्पेसल लिएर आएको छौँ, त्यो पनि हल्का चाखौँला है त दाइ।
तिन पानी भन्ने त। हजुर, ए हजुर, त्यो राम्रो हुन्छ, हाम्रो गाउँ पनि पाउँछ।
तल हामी भेटौँला ल।
आज दिलीप बोसको डान्स जान्छ, अब म नाचेरै छोड्छु भन्नुभयो होइन। अब एउटा गीत हाम्रो चाहिँ हाम्रो कुलदीप काकाको चाहिँ अब एउटा गीत दह्रो जान्छ र हाम्रो चाहिँ एकचोटि नाच्छौँ अनि हामी झर्छौँ हाम्रो
ल प्लिज जाओस्, हिरो भन्न पाउँदैनौ।
जाओस् काका कता हो कि आस्ते गर्छ नि।
जाम जाम, हिँड्नु कि हिँड्नु।
माथि डाँडा।
5 वर्ष बसेर आएको।
कहाँ बस्नु हो?
साउदी।
होला नि त्यसो भए।
ए।
कति कमाइ गर्नुभयो?
ए कमाइ भनेर कमाइ चाहिँ उसले 450 मलाई काम गरेको।
अनि यो तपाईँहरूले अब कति त भैँसी दुना
हाम्रो आमा पनि आएको
अहिले 10वटा छ त्यो भाइको।
10वटा भैँसी दुना?
हजुर।
दुध दिने भैँसी के?
दुध दिने 10वटा छ।
जब
दुध दिनमा 10वटा छ।
अनि त्यत्रो दुध के गर्नुहुन्छ त? तल लानुहुन्छ?
मही पार्ने, घिउ बेच्ने, यस्तो छुर्पी बनाउने, घिउ बिक्री गर्ने।
मही पार्छौँ, त्यहाँ छुर्पी बनाउँछौँ।
ए तल कसरी छ घिउ अहिले भैँसीको?
भैँसीको मानालाई 1200, 1000 मा बेच्थ्यो, अहिले 1200 भन्छन्, 1000 बेच्छन्।